नमस्कार। आज आइतबारको बसाइमा छु म। सदा झैँ आज पनि तपाईँहरूलाई केही महत्त्वपूर्ण जानकारी दिउँ भन्ने उद्देश्यका साथ फेरि पनि म सोसल मिडियामा जोडिएको छु। सो सम्पूर्ण मेरा शुभचिन्तक, अभिभावक, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ स्वागत छ मेरो यो अर्को भिडियोमा। सो आज म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न गइराखेको छु। यो प्रश्न मेरो सम्पूर्ण आमा बुबा, दिदीबहिनी, दाजुभाइ, अभिभावक, बालबालिका सम्पूर्णको लागि छ। तपाईँलाई कसैले सोध्नुभयो, तपाईँको जिन्दगीको, तपाईँको लाइफको सबैभन्दा इम्पोर्टेन्ट यानि कि सबैभन्दा महत्त्वपूर्ण व्यक्ति को हुनुहुन्छ भनेर सोध्नुभयो भने तपाईँको एन्सर के हुन्छ? साना साना बालबालिकाले भन्छन् मेरो आमा बुबा पनि महत्त्वपूर्ण हुन् भनेर भन्नुहुन्छ। बाबा आमाले मेरा छोराछोरी मेरा जीवनका सबैभन्दा महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ भन्नुहुन्छ। हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई नै जिन्दगीको महत्त्वपूर्ण व्यक्ति भन्नुहुन्छ। तर म चाहिँ के भन्छु भने मेरो आफ्नो ओपिनियन के छ भने जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण, तपाईँको महत्त्वपूर्ण व्यक्ति तपाईँ आफै नै हो। मेरो लागि म आफै हो। जबसम्म म आफूलाई जिन्दगीको महत्त्वपूर्ण वस्तु व्यक्ति ठान्दिनँ तबसम्म तपाईँलाई हरेक कुराहरूमा चाहिँ समस्या आइराखेको हुन्छ। हरेक कुरा तपाईँले चाहिँ फरक हिसाबले सोच्नुहुन्छ। जिन्दगीमा मेहनत गर्नुहोस्, कडा परिश्रम गर्नुहोस् र आफूलाई पनि माया गर्न सिक्नुहोस्। त्यो बेला तपाईँलाई थाहा हुन्छ कि जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति तपाईँको लागि तपाईँ नै हुनुहुन्छ। के तपाईँ यो कुरामा सहमत हुनुहुन्छ? यदि सहमत हुनुहुन्छ भने प्लिज कमेन्ट लेख्नुहोला। यदि सहमत हुनुहुन्न भने पनि तपाईँको ओपिनियन के छ प्लिज कमेन्ट मार्फत बताउन सक्नुहुन्छ। त्यसले अझ धेरै मेरो ज्ञान बढ्नेछ भन्ने मैले आशा राखेको छु। यति भन्दै आजको यो आइतबारी बसाइबाट बिदा चाहन्छु। हस्, नमस्कार।